कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो त गर्ने चाहिँ के हो त? त्यसो भए हामीले बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेछ। महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाका टोपी टाउको छोप्नलाई मात्रै लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू। सारा सम्झौताहरू अलपत्र परेको छ, बजारमा जनताको काम केही पनि भएको छैन, जनता बडो असन्तुष्ट छ, बेरुजु बढेको बढै छ, भइरहेछ चाहिँ के त फेरि नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। सो अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने। आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोइ कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजुको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा। अब कर्मचारीले केही बुझेका छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने भने यो बुझेको मान्छेले गरेको बदमासी हो, पढेको मान्छेले गरेको बदमासी हो। प्रदेशहरूमा तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन, यसरी मुख उठाएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। कोही कसैको कार्यकालमा त्यो बदमासी भएको छ भने त्यसलाई फेरि गएर त्यो मान्छे सम्बन्धित मान्छेलेबाटै पनि असुल्न सक्ने गरी पनि कानुन बनाउनुपर्छ भने पनि यो बारेमा छलफल गर्नुपर्छ। यसरी समितिमा बसेर सचिवज्यूहरूको कुरा सुनेको चाहिँ यो पहिलो पटक चाहिँ होइन। सांसदको भूमिकामा चाहिँ हामी पहिलोपटक यो ठाउँमा छौँ। योभन्दा पूर्व झन्डै 15 वर्ष ऊ त्यो कुनामा बसेर एउटा क्यामेरा समातेर धेरैचोटि धेरै सचिवहरूको मैले चाहिँ यो बाइटहरू चाहिँ रेकर्ड गरेको छु। यो खालको चाहिँ यस्ता विषयका समितिहरूमा भएका छलफलहरूमा। अब यो बेरुजुको सन्दर्भमा अस्ति महालेखा परीक्षकज्यूसँग पनि हामीले छलफल गऱ्यौँ, उहाँको पनि कुरा सुनियो। उहाँले ल्याउँदै गर्दा चाहिँ बेरुजीका कारण र न्यूनीकरणका उपायहरू के हो भनेर उहाँले पनि लिएर आउनुभयो। अब यसका कारणहरूबारे, यसका उपायहरूबारे चाहिँ छलफल गर्न सकिएला, तर अलिकता व्यवहारिक पक्षलाई यसो हेऱ्यो भने यो बेरुजुको सन्दर्भमा सधैँ एउटा सुन्ने गरेको शब्द चाहिँ के हो भने सबै बेरुजी भ्रष्टाचार होइन, सबै बेरुजु यो बाहिर बजारमा हल्ला चलेको जस्तो होइन, यो सबै बेरुजु यस्तो केही हो हल्ला चलेको जस्तो यो कुनै पनि केही पनि होइन भने यत्रो छलफल गर्न जरुरी किन छ? फेरि हामी भन्छौँ यत्रो असुल उपर गर्न बाँकी छ भन्छौँ, यत्रो ल्याउन बाँकी छ भन्छौँ, यो उठाउने बारे बडो छलफल भइरहेको छ पनि भन्छौँ, नीतिगत रूपमा हामीलाई अभाव छ पनि भन्छौँ। यो सामान्य केरा खाँदा फालेको बोक्रा जस्तो हो भने, धान कुट्दा निस्किएको भुस जस्तो हो भने, यो स्वाभाविक प्रक्रिया हो भने यो छलफल जरुरी नै छैन। होइन, यो अस्वाभाविक कुरा हो भने चाहिँ यसरी अस्ति महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाका टोपी टाउको छोप्नलाई मात्रै लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू। यत्रो चाहिँ खरबौँ खरब बिरुजु बोकेर अनि त्यो माथि चाहिँ हामी बसेर यसो बजारमा हेऱ्यो भने सारा सम्झौताहरू अलपत्र परेको छ, बजारमा जनताको काम केही पनि भएको छैन, जनता बडो असन्तुष्ट छ हैन, बेरुजु बढेको बढै छ, भइरहेछ चाहिँ के त फेरि यसमा। त्यसैले यो पूर्व के भयो, नीतिगत रूपमा भएको कहीँ कतै कमी कमजोरी छ भने यसमा लाग्ने कानुनको साइज के हो, म सभापतिज्यू मार्फत यो समितिको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साइज नापिहाल्नु पर्यो, यसको मसौदा गरिहाल्नु पर्यो, तपाईँहरूले त्यसको साइज लेखेर दिनु पर्यो। सचिवज्यूहरूले यसको साइज के हो लाग्ने, गर्नुपर्ने कुरा के हो, यो नीतिगत रूपमा कहाँनिर चाहिँ के गर्नुपर्ने हो, यो तत्काल यो सरकार, हामी अहिले सरकारको त्यो पार्टीको त्यसको सांसद हुनुको नाताले यो सरकारले त्यो काम गर्नुपर्छ। होइन, नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो त, यो त खापिएको खाप्यै छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। यो हुनु हुँदैन, यो कुरा यो स्पष्ट छ। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा सङ्घर्ष गऱ्यौँ, एउटा उपेक्षित उत्पीडित वर्गको त्यो समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने। आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोइ कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। हजुर, यो राम्रो होइन। यो त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो त गर्ने चाहिँ के हो त त्यसो भए? हामीले जनताको काम, जनताको शीर्षकमा आएको त्यो कर्म चाहिँ हुनुपर्छ। अब अहिले यो म पनि, हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजुको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा। अब कर्मचारीले केही बुझेका छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने भने यो बुझेको मान्छेले गरेको बदमासी हो, यो पढेको मान्छेले गरेको बदमासी हो, यो बुझेको, पढेको, लेखेको, सबै कुरा देखेको मान्छेले गरेको बदमासी हो। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेछ अहिलेसम्म। अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठाएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। लामो समय एउटा संसदीय मामिलामा रिपोर्टिङ गर्दै गरेको एउटा पत्रकारको अनुभवले पनि के भन्छ भने यो राम्रो होइन। यो त्यसबाट स्पष्ट छ, कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यसैले गर्दाखेरि मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने सचिवज्यूहरूले, तपाईँहरू विद्वान विज्ञ सचिवज्यूहरू यहाँ हुनुहुन्छ, कतिको कार्यकाल सकिँदै पनि होला, तर कोही कसैको कार्यकालमा त्यो बदमासी भएको छ भने त्यसलाई फेरि गएर त्यो मान्छे सम्बन्धित मान्छेलेबाटै पनि असुल्न सक्ने गरी पनि कानुन बनाउनुपर्छ भने पनि यो बारेमा छलफल गर्नुपर्छ। तर बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू, यो बारेमा सभाको पनि गम्भीर ध्यान आकर्षण हो र म सबै मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।